मूर्तिकला र तेस्रो वास्तुकला हुन्छ। अब हामी पढौँ चित्रकला, मूर्तिकला र वास्तुकलालाई ललित कला भनिन्छ। अब भन्छ ललित कला केलाई भनिन्छ भनेर तल अप्सन दिन्छ, चित्रकला, मूर्तिकला र वास्तुकला एक ठाउँमा, अरू अरू अप्सनहरू त्यहाँ थुप्रै हुन्छ, त्यसमध्ये हामी सम्झिनु पर्छ। अनि भन्न पनि सक्छ चित्रकला, मूर्तिकला र वास्तुकलालाई के भनिन्छ भनेर तल अप्सन दिन्छ, ललित कला भनिन्छ, बिर्सनु भएन है।
मद्रास बुलैती करे।
कसैकोमा नि सुनिएको छैन र उहाँले त अमृता चन्दले त सुनिएन भन्नुभएको छ त।
जमुना जी के रे रे जमुना जी के रे।
त सुनिन्छ, क्लियर सुनिएको छैन होइन? सानो सानो सुन्ने तपाईँको मोबाइलको प्रब्लम हो क्या, अरू सबैले यत्रोजनाले सुनिएको छ भन्नुभएको छ। ल ल, म काष्ठकलाहरू विभिन्न कलाहरूमा छिर्दैछु, बल्ल चित्रकलामा प्रवेश गरेको छु, पहिला पढ्दै जाउँ है। यो कला सकेपछि प्रश्न एन्सर गरौँ ल। ल ल ल, सुनिराख्नुहोस् है।
जयराम साथे जंगल
विश्वको पहिलो कला चित्रकला हो।
साने अब दूसरे हो गए।
विश्वमा प्रमुख कला तीन प्रकारका हुन्, एक चित्रकला, मूर्तिकला र वास्तुकला। र नेपालको सन्दर्भमा एक वास्तुकला, नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ काष्ठकलालाई पनि समावेश गरेर चार प्रकार गराएको छ।
पहिले कथी रहले?
तर हामीले पढ्दा चाहिँ तीन प्रकारको पढ्नुपर्छ र तीन प्रकारका उहरू यिनै हुन्। नेपालमा चाहिँ काष्ठकलालाई पनि समावेश गरेको।
पहिले कथी में लगल रहले?
नेपाली कलालाई विशेष कति भागमा विभाजन गरिन्छ भन्नु चाहिँ विशेष तीन हो, तर नेपालका प्रमुख कला चाहिँ तिनै हुन् है।
पहले जे लेखा कोशिश करत रहे, लेकिन अब सामान्य हो गए।
चित्रकला, मूर्तिकला र वास्तुकलालाई एकै शब्दमा भन्नुपर्दा ललित कला भनिन्छ। चित्रकला, मूर्तिकलालाई र वास्तुकलालाई ललित कला भनिन्छ। नेपालमा ललित कलाको स्थापना विक्रम सम्वत 2022मा भएको हो।
हम लोग
नेपालमा ललित कलाको स्थापना कहिले भएको भन्यो भने विक्रम सम्वत 2022।
तो दही पहिले।
तपाईँहरूले नेपालको सामाजिक एवं सांस्कृतिकलाई अलि ध्यान दिएर पढ्नुहोस्। यसलाई चाहिँ तपाईँहरूलाई धेरै क्वेसन सोध्ने टपिक्स मध्ये एउटा यो पनि पर्छ। चारवटा कम्तीमा नि नत्र पाँचवटा क्वेसन चाहिँ यसबाट सोध्ने सम्भावना हुन्छ।
ना। मेहनत करके।
नेपालमा ललित कलाको स्थापना विक्रम सम्वत 2022मा भएको हो। चित्रकला, मूर्तिकला र वास्तुकलालाई ललित कला भनिन्छ। अनि कलाकार अरनिकोलाई राष्ट्रिय विभूति थाहा छ नि, विभूति भनेको त कलाकार अरनिकोलाई राष्ट्रिय विभूति विक्रम सम्वत 2030मा घोषणा गरियो। कलाकार अरनिकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो भन्यो भने विक्रम सम्वत 2030मा घोषणा गरियो अरनिकोलाई राष्ट्रिय विभूति। बुझ्नुभयो नि? यसमा विश्वको पहिलो कला अर्थात् नेपालको पहिलो कला चित्रकला हो। विश्वमा प्रमुख कला तीन प्रकारका हुन्, चित्रकला, मूर्तिकला र वास्तुकला। नेपालमा चाहिँ अहिले काष्ठकलालाई पनि समावेश गरेको छ। अनि चित्रकला, मूर्तिकला र वास्तुकलालाई ललित कला भनिन्छ। नेपालमा ललित कलाको स्थापना विक्रम सम्वत 2022मा भएको हो र कलाकार अरनिकोलाई राष्ट्रिय विभूति विक्रम सम्वत 2030मा घोषणा गरिएको। यसको महिना र गते चाहिँ उल्लेख गरिएको छैन। ल, अब आयो चित्रकला। अब हामी चित्रकलालाई विस्तृत रूपमा यहाँबाट पढौँ है। म आउँदैछु, तपाईँहरूलाई कति हतार भएको हो।
बाबा एगो टुकरो ले ले आइए रे बेटा।
चित्रकला, चित्रको माध्यमद्वारा विचार विमर्श दर्शाउने कलालाई चित्रकला भनिन्छ। तस्बिर आफै बोल्छ भने जस्तो के भन्छ नि कसै कसैले, तस्बिर आफै बोल्छ तेरो अगाडि छ त भनेर साथीहरूलाई जिस्काउनुहुन्न, हेर तेरो दाइको कला भन्दै। त्यस्तै चाहिँ चित्रको माध्यमद्वारा विचार विमर्श दर्शाउने कलालाई चित्रकला भनिन्छ। नेपालमा चित्रकलाको सुरुवात लिच्छवी कालमा भए तापनि विकास र विस्तार भने 14औं र 15औं शताब्दीमा भएको हो। अब भन्छ यहाँबाट नेपालमा चित्रकलाको सुरुवात कहिलेदेखि भएको भनौँ भने चाहिँ सुरुवात चाहिँ लिच्छवी काल। अब यहाँबाट चाहिँ अलि बुझ्नुहोस् है। नेपालमा चित्रकलाको सुरुवात लिच्छवी कालबाट भएको, तर यसमा भन्छ नेपालमा चित्रकलाको विकास कहिलेदेखि भएको अर्थात् विकास र विस्तार कहिलेबाट भएको भनौँ भने 14औं र 15औं शताब्दी। एकैचोटि जोडेर सोध्छ, 14औं मात्रै सोध्दैन, 15औं सोध्दैन, 14औं र 15औं भन्छ शताब्दीबाट भएको। यो नेपालको अर्थात् विश्वको सबैभन्दा पुरानो कला हो। अघि नै भनिसकियो होइन हामीले, नेपालको सबैभन्दा पुरानो
जपले पानी
ठिक छ।
कथी कर लिया।
टुकरा।
ल, यो नेपालको अर्थात् विश्वको सबैभन्दा पुरानो कला हो भन्छ।
वो कम बहलियो
विश्वको सबैभन्दा पुरानो कला कुन हो भनौँ भने चित्रकला।
टुक्रा टुक्रा टुक्रा
अर्थात् नेपालको सबैभन्दा पुरानो अर्थात् सबैभन्दा पहिलो कला कुन हो भनौँ भने त्यो पनि चित्रकला हो।
बोला न तो कौन ले लिया ले लिया फिर पहले तू
नेपालमा चित्रहरूको विवरण प्रस्तुत गर्ने पहिलो व्यक्ति धनवज्र बज्राचार्य हुन्। नेपालमा चित्रहरूको विवरण अर्थात् चित्रहरू बनाउनु पर्छ भनेर चित्रहरूको विस्तार अर्थात् वितरण गर्ने पहिलो व्यक्ति धनवज्र बज्राचार्य हुन्।
का करे तो का करे खतम
बुझ्नुभयो नि? नेपालमा चाहिँ चित्रकलाको सुरुवात लिच्छवी कालबाट भएको हो। विकास र विस्तार 14औं र 15औं शताब्दीबाट भएको हो। नेपालको सबैभन्दा पुरानो कला चित्रकला हो, अर्थात् विश्वको सबैभन्दा पुरानो कला चित्रकला नै हो।
कथी लिखते
नेपालमा चित्रहरूको विवरण प्रस्तुत गर्ने पहिलो व्यक्ति धनवज्र बज्राचार्य हुन्। अब कलालाई तीन भागमा बाँड्न सकिन्छ: ग्रन्थ चित्र, पौभा अर्थात् थाङ्का चित्र, भित्ते चित्र। बुझ्नुभयो नि? यसलाई भन्छ चित्रकला। के के हुन् लेख्नुहोस् भनेर तपाईँहरूलाई सोध्ने कुरा भयो भने जिकेमा तपाईँहरूलाई क्वेसन सोध्छ, चित्रकलालाई कति भागमा बाँड्न सकिन्छ भन्ने सोध्न सक्छ। तीन भागमा।
बुम
तीन त्यसलाई अप्सन भयो भने तिनमा चाहिँ ठिक लाउनु। के के हुन्? ग्रन्थ चित्र, पौभा अर्थात् थाङ्का चित्र, भित्ते चित्र। बुझ्नुभयो नि? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? ल, अब अर्को, अब आयो ग्रन्थ चित्र।
हमारे क्या सोतो फिर
कितना
अब आयो ग्रन्थ चित्र। कुनै पनि पुस्तक वा ग्रन्थको बाहिरी आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ।
पूरा पढ़ाई से जरूर देखित ना माटी ना लागल
पुस्तकको बाहिरपट्टि कोरिने अर्थात् पुस्तकको बाहिरी आवरणमा कोरिने चित्रलाई के भनिन्छ भनौँ भने ग्रन्थ चित्र भनिन्छ।
अपन लगा
बुझ्नुभयो नि? पुस्तकको बाहिरी आवरणमा कोरिने चित्रलाई के भनिन्छ? ग्रन्थ चित्र भनिन्छ।
ले बोला ले लो
अनि
मैं फुका गया
भन्न नि सक्छ कहिलेकाहीँ, हेर्नु है, ग्रन्थको पुस्तकहरूको बाहिरी आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। यो चाहिँ दिमागमा राखिराख्नु पर्यो।
मजाले
अनि ग्रन्थ चित्र दुई प्रकारको हुन्छ। ग्रन्थ चित्र दुई प्रकारको हुन्छ, गाता र पात्र। फेरि दुई प्रकारको हुन्छ, गाता र पात्र। भनेको गाता भनेको किताबको बाहिर, अरू अरू ग्रन्थकालाई चाहिँ पात्र भनिन्छ। बुझ्नुभयो नि? कुनै पनि पुस्तक वा ग्रन्थको बाहिरी आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ।
अच्छे रानी रानी
ग्रन्थ चित्र दुई प्रकारको हुन्छ। बुझ्नुभयो?
कौन
ग्रन्थ चित्रको उत्कृष्ट नमुना प्रज्ञा पारमितालाई मानिन्छ। ग्रन्थ चित्रको उत्कृष्ट नमुना केलाई मानिन्छ भनौँ भने प्रज्ञा पारमितालाई चिनिन्छ। बुझ्नुभयो नि? ग्रन्थ चित्रको उत्कृष्ट नमुना प्रज्ञा पारमितालाई मानिन्छ।
जा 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 तू है बरा हुआ तू है बरा तू है बरा আমার বাবা ইয়ে আমার বাবা
यो तपाईँहरूको नासुहरू सबैले सोध्छ है यो क्वेसन, यो सामाजिक एवं सांस्कृतिक अवस्थाबाट। कुनै पनि पुस्तक वा ग्रन्थको बाहिरी आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। ग्रन्थ चित्र दुई प्रकारको हुन्छ। ग्रन्थ चित्रको उत्कृष्ट नमुना प्रज्ञा पारमितालाई मानिन्छ। प्रज्ञा पारमितालाई चाहिँ ग्रन्थ चित्रको उत्कृष्ट नमुना मानिन्छ। बुझ्नुभयो? ग्रन्थ चित्रमा यति छ, यति पढे हुन्छ। पौवा अर्थात् थाङ्का चित्र। थाङ्का चित्र भन्नाले पौवा चित्रलाई चिनिन्छ, पौवा चित्र भन्नाले थाङ्का चित्रलाई चिनिन्छ। कपडाको क्यानभासमा भनेको कपडाको बिचहरूमा विभिन्न भाग, कपडाको क्यानभासमा धार्मिक कुराहरूलाई अङ्कित गरी गराइएको चित्रलाई पौभा चित्र भनिन्छ। धार्मिक कुराहरू विभिन्न देवी देवताका फोटाहरू होइन, अनि विभिन्न कुराहरूलाई चाहिँ गरेर कपडामा बनाइएको चित्रलाई पौभा चित्र वा थाङ्का चित्र भनिन्छ। यो 11औं शताब्दीबाट भित्रिएको भए तापनि 16औं शताब्दीबाट तान्त्रिक शैलीमा परिवर्तन भएको। तान्त्रिक भनेको विकास विस्तार भएको र लागू भएर अलि चर्चामा आएको चाहिँ 16औं शताब्दीबाट हो।
सानो निशा निशा
यसमा धेरैजसो बुद्धका चित्रहरू कोरिन्छन्। यसमा चाहिँ के को चित्र कोरिन्छ? बुद्धको चित्रहरू, विशेष गरी
हाँ।
बौद्ध धर्मावलम्बीहरूमा विशेष गरी यो चाहिँ बौद्धका चित्रहरू कोरिँदो रहेछ। भनेपछि बौद्ध धर्मावलम्बीहरूमा बढी प्रचलित रहेछ। पौभा चित्र पनि दुई प्रकारको छ। पौभा चित्रहरू पनि दुई प्रकारको छ, पहिलो पट, अर्को मण्डल हुन्छ। तपाईँहरूले चाहिँ पट र मण्डल भनेको के हो भन्ने जिज्ञासा लाग्यो भने देवी देवताको चित्रहरूलाई बिचमा राखी वरिपरि अरू देवी देवताको चित्र बनाइयो भने चाहिँ त्यो पट चित्र हुन्छ। बुझ्नुभयो भने देवी देवतालाई बिचमा राख्ने मुख्य, अनि अरू सहायकहरूलाई चाहिँ वरपर राखेर बनाएको चित्र पट हुन्छ। मण्डल चित्र चाहिँ बिचमा खाली राखी वरिपरि देवी देवताहरूको मन्दिर अन्य कुराहरू बनाइन्छ भने त्यो के हुन्छ? मण्डल चित्र हुन्छ। पौवा चित्र पनि दुई प्रकारको हुन्छ, पट र मण्डल। बुझ्नुभयो यहाँसम्म? अर्को आउँछ भित्ते चित्र। मन्दिर, पाटी पौवा तथा घरका भित्ताहरूमा कोरिएको चित्रलाई भित्ते चित्र भनिन्छ। यो त अब भित्ते चित्र भन्ने बित्तिकै भित्ता भन्ने त सबैलाई थाहा हुन्छ। मन्दिर, पाटी पौवा तथा घरका भित्ताहरूमा कोरिएको चित्रलाई भित्ते चित्र भनिन्छ। भन्छ घर तथा मन्दिरहरूको भित्तामा कोरिएको चित्रलाई के भनिन्छ भन्यो भने भित्ते चित्र। यसमा खास गरी देवी देवता र जनावरको चित्र कोरिन्छ। बुझ्नुभयो नि? भित्ते चित्रमा खास गरी जनावर र के को कोरिन्छ? जनावर र देवी देवताका चित्र कोरिन्छ। यो पनि दुई प्रकारको हुन्छ। पुराती, एउटा पुराती चित्र हुन्छ, अर्को मधुबनी भन्ने हुन्छ। बुझ्नुभयो नि? मधुबनी र यिनीहरू के हुन्छ? पुराती भन्ने हुन्छ। पुराती चित्र चाहिँ थारू समुदायमा प्रचलित हुन्छ। बुझ्नुभयो? भित्ते चित्र चाहिँ भित्ते भन्ने बित्तिकै भित्तामा कोरिने, यसमा खास गरी देवी देवता र जनावरको चित्र कोरिन्छ। यो दुई प्रकारको हुन्छ। यहाँसम्म क्लियर छ? ल हेर्नु त, ग्रन्थ चित्र कुनै पनि पुस्तक वा ग्रन्थको बाहिरी आवरणमा कोरिने चित्रलाई ग्रन्थ चित्र भनिन्छ। ग्रन्थ चित्र दुई प्रकारको हुन्छ। बुझ्नुभयो नि? ग्रन्थ चित्र दुई प्रकारको हुन्छ, एउटा गाता र अर्को पात्र। ग्रन्थ चित्रको उत्कृष्ट नमुना प्रज्ञा पारमितालाई चिनिन्छ। पौवा चित्र कपडाको क्यानभासमा धार्मिक कुराहरूलाई अङ्कित गरी बनाएको चित्रलाई पौवा चित्र भनिन्छ। यो नेपालमा 11औं शताब्दीमा भित्रिए तापनि 16औं शताब्दीबाट चाहिँ यो प्रचलितमा आएको। यसमा धेरै जसो बुद्धका चित्रहरू कोरिन्छ। यो दुई प्रकारको हुन्छ, पट र मण्डल। देवी देवतालाई बिचमा राखेर वरिपरि साग देवी देवताको चित्र बनाइन्छ नि त्यो पट हुन्छ। मण्डल भनेको चाहिँ बिचमा मन्दिर राखेर वरिपरि बिचमा खाली राखेर वरिपरि चाहिँ मन्दिरको चित्र बनाइन्छ, त्यसलाई मण्डल चित्र भनिन्छ। भित्ते चित्र चाहिँ मन्दिर, पाटी पौवा तथा घरका भित्ताहरूमा कोरिएको चित्रलाई भित्ते चित्र भनिन्छ। यसमा खास गरी देवी देवता र जनावरको चित्र कोरिन्छ। यो दुई प्रकारको हुन्छ। यो पुरातिर मधुबनी भन्ने चाहिँ यिनीहरूको दुई प्रकारको हुन्छ। यो चाहिँ गुरुङ थारू समुदायमा प्रचलित छ। ल, अब आउँछ मूर्तिकला। अब मूर्तिकला त तपाईँहरूले देखिरहनु भएको छ होइन? मूर्तिहरू त विभिन्न ठाउँमा विभिन्न तरिकाले देखिरहनु भएको छ मूर्तिहरू। अनि अब मूर्तिहरू त तपाईँहरूले विभिन्न मूर्तिहरूलाई ढोक दिने, मूर्तिहरूमा जो विश्वास मान्ने, मूर्ति भगवानको रूपमा त पूजा गरिन्छ नि मूर्तिलाई होइन? कुनै पनि भगवानको मूर्ति देख्दा बित्तिकै मनमा एक किसिमको भाव प्रकट पैदा हुन्छ। त्यो भनेको आस्था हो। कुनै पनि कुराप्रति आस्था वा विश्वास भएको मन जो अर्कै हुन्छ नि देवी देवताको मूर्ति देख्यो भने होइन, सबैको यो मूर्ति के ढुङ्गो बोल्दैन भनेर त कोही पनि हिँडिन्न, मनमा अर्कै किसिमको भाव पैदा हुन्छ, विश्वास हुन्छ। तिनी मूर्तिहरू चाहिँ यो मूर्तिकलाबाट कुदिएर। अब यसभित्र जाउँ। धातु, ढुङ्गा, माटो, काठ, सिसा आदिबाट कुदिएर बनाइएको आकृतिलाई मूर्तिकला भनिन्छ। धातु, ढुङ्गा, ढुङ्गा कुदेर बनाएको देख्नु होला, माटो, काठ, सिसा आदिबाट कुदिएर बनाइएको आकृतिलाई मूर्तिकला भनिन्छ। नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिनाथमा रहेको विरूपाक्षको मूर्ति हो, जुन किराँतकालमा कोरिएको थियो। त्यो उसको देख्नु भएको छ, पशुपतिको विरूपाक्षको मूर्ति देख्नु भएको छ? अब बुझ्नु भने धातु, ढुङ्गा, माटो, काठ, सिसा आदिबाट कुदिएर बनाइएको आकृतिलाई मूर्तिकला भनिन्छ। नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिनाथमा रहेको विरूपाक्षको मूर्ति हो, जुन किराँतकालमा कोरिएको थियो। विरूपाक्षको मूर्ति देख्नु भएको छ कि नै? विरूपाक्षको मूर्ति देख्नु भएको छ कि नै? पशुपति त जानुभयो होला धेरै पटक नै। अब को को जानुभएको छ, को को जानुभएको छैन होइन? त्यो पशुपतिमा गयो भने चाहिँ देखिन्छ, त्यो चाहिँ हेर्नु, अब नदेखेको भए अब पनि हेर्नु। ल, अब पशुपति काठमाडौँ भेली बाहिर हुनुहुन्छ नि, काठमाडौँ आउँदा जानु होला है। त्यो विरूपाक्षको मूर्ति चाहिँ पुरै माटोभन्दा माथि निस्क्यो भने विश्व ध्वस्त भने यस्तो यस्तो कहानीहरू पनि छ त्यसको बारे है। अब सबै कहानीहरू त मिल्दैन, ल त्यही पनि विश्वास हो। बुझ्नुभयो नि? धातु, ढुङ्गा, माटो, काठ, सिसा आदिबाट कुदिएर बनाइएको आकृतिलाई मूर्तिकला भनिन्छ।
अनि बुकमा भने देख्नु भएको रहेछ।
हाँ हाँ,
ल, नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिनाथमा रहेको विरूपाक्षको मूर्ति हो, जुन किराँतकालमा बनाइएको,
पराले पराले गोलु मोलु। सन्तोष रे,
किराँतकालमा कोरिएको छ। अहिले ढाडो ढाडोसम्म निस्क्यो। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको मूर्ति हो।
सन्तोष,
बुढा नीलकण्ठ पनि जानुभएको छैन होला होइन?
सुन त,
म त पहिला एक वर्ष बसेँ त्यहाँ। नेपालको सबैभन्दा ठुलो मूर्ति बुढा नीलकण्ठको मूर्ति हो। त्यहाँ चाहिँ
एगो कपड़ा ले ले त। हाँ
हो, त्यो बुढा नीलकण्ठमा जानुभयो भने त्यो पानीमा विष्णु भगवानको मूर्ति त्यहाँ सुताइएर बनाइएको छ।
हाँ, अरे बबुआ के गर्दन ले भाई,
त्यो बिचमा चाहिँ एकदम भिड हुन्छ, पोखरीको पानी छ वरिपरि।
ले आ जल्दी ले आ। हाँ ले आ जल्दी।
भीम चौधरी उहाँले सुन्नुभएको रहेछ विरूपाक्षीको। त्यो विरूपाक्षीको कहानी चाहिँ नसुनेकै राम्रो छ।
हाँ हक देलो, पाद देलो, हगानी
नेपालको सबैभन्दा ठुलो मूर्ति चाहिँ बुढा नीलकण्ठको मूर्ति हो, जहाँ चाहिँ विष्णु भगवानको मूर्ति छ। त्यहाँ चाहिँ पानीको बिचमा रहेको छ, एकदमै
हगानी पाद देलो, हक देलो, मुत देलो, छेक देलो।
ठुलो छ त्यो चाहिँ, एकदम लम्पसार पर एकदम ठुलो देख्नुहुन्छ, एउटा पोखरीको बिचमा छ। जानुभयो भने देख्न सक्नुहुन्छ, एकचोटि जानुहोस्, बुढा नीलकण्ठमा छ त्यो नेपालको सबैभन्दा
हाँ हाँ, यो गानी, यो गानी पदानी।
ठुलो मूर्ति, बुझ्नुभयो? नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो भन्यो भने बुढा नीलकण्ठको मूर्ति हो।
बड़ा हग्नी भाइ, बड़ा पदनी भाइ।
ल,
ओ बाबु गो,
अब आउँछ
अग्नि पदनी न बर न बर अग्नि न बाबाजी अगानि।
नेपालको सबैभन्दा सानो मूर्ति कुन हो त? ठुलोको कुरा आएपछि सानोको कुरा नै आउँछ। यो चाहिँ सबभन्दा गाह्रो मिडिल क्लास, बिचमा भएकोलाई चाहिँ सधैँ गाह्रो हुन्छ। बिचको क्लासमा त ख्याल गर्यो भने कि टपरको कुरा आउँछ कि सबभन्दा कमजोरको आउँछ, बिचमा ठिकै भएको कहिले कुरा आउनु, त्यस्तै हो।
बार तू अग्नि भाइ।
यहाँ हामीले लोकसेवा पढ्दा नि एकदम बेस्टको र सबभन्दा नराम्रोको पढ्ने हो, बिचतिरको केही कुरा पढ्नु पर्दैन।
बार बाह्र बाह्र त बाह्र बाह्र
अब ठुलो पढ्यो सानो नै आउनु पर्यो भनेपछि नेपालको सबैभन्दा सानो मूर्ति पाटनमा रहेको विश्वरूपाको मूर्ति हो।
हाँ बाह्र।
अब यहाँ सोध्छ विश्वरूपाको मूर्ति कहाँ रहेको छ भन्यो भने पाटनमा।
ये बोराउनु खाता बुझा देलो।
नेपालको सबैभन्दा सानो मूर्ति कुन हो भन्यो भने विश्वरूपाको मूर्ति हो। बुझ्नुभयो? नेपालको सबैभन्दा सानो मूर्ति पाटनमा रहेको विश्वरूपाको मूर्ति, के अरे विश्वरूपाको के हो, मूर्ति हो।
हाँ चटपटी उटपटी ना यति करे
आओ तो त खूब ऐसवा खूब ऐसवा तोरा बुझल।
बुझ्नुभयो? अब यसै गरी पढ्नु पर्यो। अब नेपालको सबैभन्दा अग्लो मूर्ति साँगाको कैलाश महादेवको मूर्ति हो।
खूब ऐसवा होले, खूब खूब ऐसवा होले, खूब दादी को खूब ऐसवा बा, दादी को खूब ऐसवा, दादी को खूब ऐसवा।
साँगा भनेको भक्तपुरमा पर्छ। जानुभयो होला, जानुभएको छ कि नेपालको सबभन्दा अग्लो मूर्ति साँगाको कैलाश महादेवको मूर्ति हो, जसको उचाइ 143 फिट अग्लो छ।
मुता
भक्तपुर जानुभयो होला नि?
बाय बाय बेटा, ओ राजा बेटा,
पेटु पर लात धऽ देतौ
म चाहिँ गएको छैन है,
ओ राजा बेटा,
पेटु पर।
म भक्तपुर नै बसेँ तर त्यहाँ गएको छैन।
मालूम हमर हो, मालूम हमर हो, गालुआ तोरा पर
नेपालको सबैभन्दा अग्लो मूर्ति साँगाको कैलाश महादेवको मूर्ति हो, जसको उचाइ 143 फिट छ।
ओ पर मालूम हमर पेटवा पर हमर लातवा सुतला सुतल कठोतवा पर नहीं सुतल।
अब असैको इक्जाम सकिएपछि नासुरको सबै लोकसेवाको इक्जाम सकिएपछि जानुपर्छ। वैशाखको 1 गते जाउँला ल सबै। नेपालको सबैभन्दा अग्लो मूर्ति साँगाको कैलाश महादेवको हो, जसको उचाइ 143 फिट छ।
बहुत बदमाश हो गया है, बहुत बदमाश हो गया, बहुत बदमाश,
संसारको सबैभन्दा अग्लो मूर्ति, अब यहाँ हेर्नुहोस् है, अब नेपालको आयो, अब संसारको सबैभन्दा
बहुत बदमाश हो गया, बहुत बदमाश हो गया, बहुत बदमाश हो गया हमारा राजा बेटा, बहुत बदमाश हो गया है।
अग्लो मूर्ति स्ट्याचु अफ युनिटी हो।
हाँ बदमाश मालूम बदमाश कहतले।
बुझ्नुभयो? स्ट्याचु अफ युनिटी संसारको सबैभन्दा अग्लो मूर्ति हो। शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधारले बनाएका हुन्।
हाँ बदमाश कहतले। तोने बैठल है आ गेलो,
हाँ।
बैठल है तैयो ले ले आवा, ले आवा लड़का के सेकू।
स्ट्याचु अफ युनिटी छ के अरे, अब तपाईँले कहाँबाट भेटाउनु भयो? विभिन्न थरी भेट्टाइन्छ, ठिकै छ।
लड़का के हम अपने सेकू सेकू लड़का के हम अपने गालू।
शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधारले बनाए। कहिले कहिले सोध्छ शहीद गेटका चार शहीदको मूर्ति कसले बनाएका हुन् भन्यो भने रत्नबहादुर तुलाधारले।
हाँ मुँह सेकू हम मुत देले सेकू,
ल भन्नुहोस् त, चार शहीद मध्ये सबैभन्दा माथि कसको मूर्ति बनाइएको छ?
मुत देले
सबैभन्दा माथि कसको मूर्ति छ?
मुतना न गेलवा, मुतना मुतना।
सबैभन्दा माथि कसको मूर्ति छ? शहीद गेट त देख्नु होला, शहीद गेटमा रहेको चार शहीदहरूको मूर्ति रत्नबहादुर तुलाधारले त बनाए, तर त्यहाँ सबैभन्दा माथि कसको मूर्ति छ?
हाँ लड़का के हम अपन छेकू छेकू लड़का के। हाँ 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 हाँ
शहीद गेटमा रहेको चार, अब हेर्नुहोस् ल, अब हेर्नुहोस् है, म भन्दिनँ, अब गएर त्यहाँ राम्ररी हेर्नुहोस्। त्यो शहीद गेटतिरको बाटो त धेरै हिँड्नु भएको छ। अब काठमाडौँ हुने काठमाडौँ आउनेले नि आउँदाखेरि हेर्नु है। ल, शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधारले बनाएका हुन्। सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग, पृथ्वीनारायण शाहको शालिग नि देख्नु होला सिंहदरबारको अगाडि, र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग अमर चित्रकारले गराएका हुन्। यो चाहिँ सोधेछ पहिले नि क्वेसन। सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको देख्नु भएको छ, सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिग, त्यो सबै त्यहीँ वरपर कुराहरू सोध्छ कि भनिदिनु पर्यो होइन, खोज्नु नि पर्यो। सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग, त्यहाँ सबैभन्दा माथि कसको मूर्ति छ भनेर त सोध्दैन क्वेसनले, तपाईँले जानिराख्नुहोस्।
अनि सानो निशानो निशानो
कहिले कहिले आउँदा अब आउँदा शहीद गेटमा हेर्नुहोस् कसको रहेछ, अलिअलि ख्याल पनि गर्नुपर्छ।
काहेला
सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग अमर चित्रकारले गराएका हुन्।
मोटु पतलु मोटु पतलु की जोडी।
महाराजगञ्जमा देख्नु भएको छ त्यो जाम लाउने ठाउँमा नारायण गोपालको शालिग, अनि सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग पनि देख्नु भएको छ। त्यो सिंहदरबार अगाडि त हिँड्नु भएको छ होला नि, हो त्यहाँनिर छ। केटिएम जाने काम नै छैन सर। ओके, मैले अहिले लास्टमा भन्छु।
तेरा कुत्ता लगा हाला कर लिए खत्म।
सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग अमर चित्रकारले गराएका हुन्।
उनका खतरे सुना दिए थे।
अनि आयो बालाजुमा रहेको आदि कवि भानुभक्त आचार्य, त्यहाँ भानुभक्त र बौद्ध चुच्चेपाटीमा रहेको पासाङ लामुको शालिग बालकृष्ण तुलाधारले बनाएका हुन्। मुख्य चाहिँ यिनै हुन्। हेर्नुहोस्, तपाईँहरूलाई यो चित्रहरू सम्बन्धी सोध्ने, मूर्तिहरू सम्बन्धी, शहीद गेटको चार शहीदहरूको मूर्ति कसले बनायो भने रत्नबहादुर तुलाधार।
कथी?
धिक्क लाग बा।
सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग अमर चित्रकारले गराए। बालाजुमा रहेको आदि कवि भानुभक्त र बौद्ध चुच्चेपाटीमा रहेको पासाङ लामुको शालिग बालकृष्ण तुलाधारले बनाए।
अनि सानो अनि सानो अनि सानो सानो अनि सानो, बाप रे बा, ठन्डा लागल बा।
यहाँसम्म क्लियर हुनुहोस् है।
काय के हाथ कैली अभी नहीं सुके
तेरा
सुशीला गुल्मीको मेरो जन्म ठाउँको छ। ल, नेपालको सबैभन्दा सानो मूर्ति पाटनमा रहेको विश्वरूपा हो,
अरे गाय चाहता हल्ला ना करा।
विश्वरूपा हो। नेपालको सबैभन्दा अग्लो मूर्ति साँगाको कैलाश महादेवको हो, जुन 143
काय के चलिए मुता दिली की मुता दिली
फिट छ। संसारको सबैभन्दा अग्लो मूर्ति स्ट्याचु अफ युनिटी हो।
तोरा रे तोरा रे
शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधारले बनाएका हुन्।
तोरी नानी के।
सिंहदरबार अगाडिको मूर्ति पृथ्वीनारायण शाहको शालिग र महाराजगञ्जमा रहेको नारायण गोपालको शालिग अमर चित्रकारले गराएका हुन्।
नेपालको सबैभन्दा सानो मूर्ति पाटनमा रहेको विश्वरूपा हो।
बालाजुमा रहेको आदिकवि भानुभक्त र बौद्ध चुच्चेपाटीमा रहेको पासाङ लामुको शालिग कृष्ण तुलाधारले बनाएका हुन्।
राजवीर, आमा चार्जर ले लिया त आमा अपना।
स्ट्याचु अफ युनिटी, त्यसलाई सर्टकटमा यसलाई यहाँ कसले यो संसारको सबैभन्दा अग्लो मूर्ति स्ट्याचु अफ युनिटी हो। त्यहाँ तपाईँले भरे यहाँ कसले म्यासेज पठाउनु भएको त्यो नाम त मैले हेर्ने, यो स्ट्याचु अफ, यसको पुरा नामलाई स्ट्याचु अफ युनिटी, युनिटी नै छ। हेर्नुहोस् त, त्यो राम्रोसँग पढ्नुहोस् त, स्ट्याचु अफ युनिटी हो। शहीद गेटमा रहेको चार शहीदको मूर्ति रत्नबहादुर तुलाधारले बनाएका। ल, अब आउँछ वस्तुकला। अब वस्तुकला भन्ने बित्तिकै त अब के आयो दिमागमा? घर, मन्दिर, पाटीपौवा, दरबार जस्ता निर्माण सम्बन्धी कलालाई वास्तुकला भनिन्छ। वास्तु पूजा, घरमा गर्ने वास्तु पूजा भन्ने सुन्नु होला नि, घर पैसो गर्ने भन्ने वास्तु पूजा, घरमा वास्तु पूजा गर्नुपर्छ भन्ने। घर, मन्दिर, पाटीपौवा, दरबार जस्ता निर्माण सम्बन्धी कार्यलाई वास्तुकला भनिन्छ। अनि वास्तुकलाको उत्पत्ति अथर्ववेदबाट भएको, हेर्नुहोस् है, यो इम्पोर्टेन्ट हुन्छ। वास्तुकलाको उत्पत्ति अथर्ववेदबाट भएको। वास्तुकलाको उत्पत्ति कुन वेदबाट भएको भन्ने नि अथर्ववेद। वेद कति प्रकारका छन्? वेद कति प्रकारका छन्?
वेद चार।
वेद कति प्रकारका छन्?
चार प्रकारका।
बिर्सिनु भयो?
चार कि सात? चार हो, चार प्रकारका।
चार। के के अरे? एकदम राइट, चार। के के अरे? के के छ अरे वेद?
ए पेकु खन पेकु।
फेकू देना फेकुआ देना के चाकू फेकू ल ल ल फेकू मुंह में
अथर्ववेद, ऋग्वेद अनि ल ल ल गुड, ल ल सम्झिनुहोस् है।
पकड़ा गेलो फेकू।
वेद चार प्रकारको, उपवेद पनि चार प्रकारको।
हम का करे देख ली फेकू गा दी का
नेपालमा वास्तुकलाको सुरुवात लिच्छवी कालबाट भए पनि विकास र विस्तार भने मल्लकालबाट भएको।
ल र फेकू हम गाना ना सुनबो।
बुझ्नुभयो नि? लिच्छवी कालबाट भए पनि धेरै कुरा चाहिँ मल्लकालबाट कलाहरूको विकास भएको छ। अथर्ववेदबाट चाहिँ वास्तुकलाको उत्पत्ति भयो। नेपालमा वास्तुकलाको सुरुवात लिच्छवी कालबाट भए पनि विकास र विस्तार भने मल्लकालबाट भएको। यसलाई तीन भागमा बाँड्न सकिन्छ। यसलाई पनि तीन भागमा बाँडेर हामीले पढ्न सकिन्छ। बुझ्नुभयो? अब यसमा चाहिँ अलिक गहिरिएर पढौँ है, क्वेसनहरू सोधिरहन्छ। कुन वेदबाट वास्तुकलाको उत्पत्ति भएको भनौँ भने अथर्ववेद। नेपालमा वास्तुकलाको सुरुवात लिच्छवी कालबाट भए पनि विकास र विस्तार भने मल्लकालबाट भएको। यसलाई पनि तीन भागमा बाँड्न सकिन्छ। आज चाहिँ 10 मिनट पहिला यो भ्याएर म तपाईँहरूलाई क्वेसन बनाएको छु 12वटा। म तपाईँहरूलाई त क्वेसन नै सोध्छु कि यो छिटो छिटो पढ्नु छ। अब आयो प्यागोडा शैली। नेपालमा सबभन्दा धेरै मन्दिर कुन शैलीमा बनेका छन्?
प्यागोडा।
नेपालमा सबभन्दा धेरै मन्दिर कुन शैलीमा बनेका छन्? प्यागोडा शैली। ल भन्नुहोस् त, तपाईँहरूले देखेको कुनै एउटा प्यागोडा शैलीमा बनेको मन्दिरको नाम? प्यागोडा शैलीमा बनेको तपाईँहरूले देखेको कुनै एकको नाम भन्नुहोस् त, कुनै एउटा मन्दिरको। यो कमल साथले काठमाडौँ चाहिँ आएन भन्ने थियो, अनि प्यागोडा शैलीमा बनेको मन्दिर भन्दा पशुपति लेखेछन्, हँसाउँछन् अझै। ल ल ल पढौँ है। तलै तला भएको धुपीको बोर्ड चाहिँ कोणाकार र टुप्पोमा भिरालो छाना भएको वास्तुकलाको शैलीलाई प्यागोडा शैली भनिन्छ। तलै तला, दुईभन्दा धेरै तला भएपछि तलै तला भएको धुपीको बोर्ड चाहिँ कोणाकार र टुप्पोमा भिरालो छाना भएको वास्तुकलाको शैलीलाई प्यागोडा शैली भनिन्छ। यो शैली विकास जापानबाट भए पनि विस्तार भने नेपालबाट भएको। अब हेर्नुहोस् है, प्यागोडा शैलीको विकास कहाँबाट भएको भनौँ भने चाहिँ जापान। प्यागोडा शैलीको विकास कहाँबाट भएको भनौँ भने प्यागोडा शैलीको विकास कहाँबाट भएको भनौँ भने चाहिँ जापान, अर्थात् कुन देशबाट भएको भनौँ भने जापान। हेर्नुहोस् है, विकास र विस्तारको कुरा। विस्तार भनेको नेपालबाट भएको, प्यागोडा शैलीको विस्तार नेपालबाट भएको, त्यसैले यसलाई नेपालको आफ्नै मौलिक शैली पनि भनिन्छ। नेपालको मौलिक शैलीले कुन कलालाई जनाउँछ भनौँ भने प्यागोडा। अनि भन्छ तपाईँहरूलाई चाहिँ हो, यो यहाँ इम्पोर्टेन्ट कुरा छ कि यहाँ हेर्नुहोस् है, प्यागोडा शैली वास्तुकलाभित्र पर्छ। अनि यो क्वेसन तपाईँहरूलाई लोकसेवाले कसरी झुक्याएर सोध्छ भन्दा नेपालको आफ्नै मौलिक कला कुन हो भनेर सोध्यो भने तलतिर अप्सन दिन सक्छ, चित्रकला, वास्तुकला, मूर्तिकला र काष्ठकला दियो भने उसमा लाउनु पर्यो वास्तुकलामा, किन भन्दा वास्तुकलाभित्र प्यागोडा शैली पर्छ नि त। फर्स्ट क्वेसन लेख्यो तपाईँहरू झुक्किने, प्यागोडा शैलीमा चाहिँ प्यागोडा शैलीलाई चाहिँ नेपालको आफ्नै मौलिक शैली भनेर पढ्नुहुन्छ, तर क्वेसनमा चाहिँ प्यागोडा शैली अप्सनमा नभएर वास्तुकला हुन्छ। ओहो सरले त प्यागोडा शैली पढाउनु भएको थियो, यहाँ त यस्तो छ अप्सन भन्नु चाहिँ भएन, किन भन्दा वास्तुकलाभित्र प्यागोडा शैली पर्छ नि त। Are you clear? यसमा क्लियर छ नि? हो, त्यसैले यसलाई नेपालको आफ्नै मौलिक शैली पनि भनिन्छ। क्लियर? ओके, ल झुक्किनु भएन है क्वेसन जसरी सोधे पनि आफू चाहिँ पुरै माइन्डमा चाहिँ बलियो भएर बस्नु पर्यो आत्मविश्वासका साथ। सोधोस् न लोकसेवाले कहाँबाट सोध्छ र क्वेसन जसरी। अब आयो प्यागोडा शैलीमा निर्मित नेपालको पहिलो मन्दिर भक्तपुरको चाङ्गु नारायणको मन्दिर हो। अब यो क्वेसनलाई भन्न नि सक्छ, प्यागोडा शैलीमा निर्मित नेपालको पहिलो मन्दिर भक्तपुरको चाङ्गु नारायणको मन्दिर हो। यो चाँपको काठबाट बनेको छ। त्यो के को काठबाट बनेको रहेछ? चाँपको काठबाट। अनि अरू मन्दिरहरू जस्तै पशुपतिनाथको मन्दिर, काभ्रेको प्लानचोक भगवती मन्दिर, गोर्खाको मनोकामना मन्दिर, न्यातपोल मन्दिर, किर्तिपुरको बाघ भैरव मन्दिर। किर्तिपुर को को बस्नुहुन्छ? किर्तिपुरको बाघ भैरव मन्दिर त जानुभएको छ होला, किर्तिपुर बस्ने अधिकांश। अनि गोर्खाको मनोकामना केबल कारमा सुजन खड्का किर्तिपुर। ल किर्तिपुर बस्ने चाहिँ म एक गते काठमाडौँ आउँछु, भेट्नुपर्छ है, म किर्तिपुर नै बस्छु। किर्तिपुरको बाघ भैरव मन्दिर आदि यसै शैलीमा निर्माण भएका मन्दिर हुन्। बुझ्नुभयो नि? यहीँ अब तपाईँहरूलाई सोध्छ पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण भएको छ भन्यो भने प्यागोडा शैली।
प्यागोडा शैलीमा।
प्यागोडा शैलीमा चाहिँ के बनेको छ? पशुपतिनाथको मन्दिर पनि प्यागोडा शैलीमा बनेको छ। गोर्खाको मनोकामना मन्दिर पनि, गोर्खाको मनोकामना मन्दिर, न्यातपोल मन्दिर, किर्तिपुरको बाघभैरव मन्दिर आदि यसै शैलीमा निर्माण भएका हुन्। तपाईँहरूलाई यसभित्र छिरेर नि क्वेसन सोध्छ, बुझ्नुभयो? यसमा धेरै पढ्नुपर्ने कुराहरू देखियो। अब नेपालको आफ्नै मौलिक कला कुन हो? प्यागोडा शैली हो। जापानबाट विकास भएको तर नेपालमा विस्तार भएको कला पनि प्यागोडा हो। अनि नेपालमा धेरै मन्दिरहरू करिब करिब नेपालमा भएका 60% मन्दिर प्यागोडा शैलीमा निर्माण छन्। प्यागोडा शैलीमा निर्मित नेपालको पहिलो मन्दिर भक्तपुरको चाङ्गुनारायणको मन्दिर हो। यो चापको काठबाट बनेको छ। जस्तै पशुपतिनाथको मन्दिर, काभ्रेको पलाञ्चोक भगवती मन्दिर, गोरखाको मनोकामना मन्दिर, न्यातपोल मन्दिर, किर्तिपुरको बाघभैरव मन्दिर आदि यसै शैलीबाट निर्माण भएका मन्दिरहरू हुन्। ल अब यहाँ हेर्नुहोस् है, अब आयो अर्को शिखर शैली। शिखर शैली भन्ने बित्तिकै त कुन मन्दिरको याद आयो? पाटनको कृष्ण मन्दिर होइन? यो एकदमै फेमस छ, क्विजहरूमा सोधिरहने थियो नि त, क्विज खेल्नुहुन्थ्यो होला नि त। ल, छानो विहीन, छानो चाहिँ नभएको, पहाडको चुच्चो जस्तो भनेको माथि माथि गएको, माथितर्फ साँगुरो र चुच्चो पर्दै गएको वास्तुकलालाई शिखर शैली भनिन्छ। छानो चाहिँ नभएको तर माथि माथि चुच्चो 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 पर्दै गएको, जस्तो कि हिमालको चुच्चो जस्तो, के हिमाल जस्तै चुच्चो पर्दै पर्दै गएको कलालाई चाहिँ, वास्तुकलालाई शिखर शैली भनिन्छ। यसमा धेरै सङ्ख्यामा गजुर राखिएको हुन्छ, त्यसको चाहिँ बिच बिचदेखि नै गजुरै गजुर राखेर बनाएको मन्दिर भनौँ, शैली भनौँ भने शिखर शैली भन्छ। यस शैलीलाई मुकुट शैली पनि भनिन्छ। अब आयो शिखर शैलीलाई अर्को के शैलीले पनि चिनिन्छ? मुकुट शैली। मुकुट शैली, यस शैलीलाई मुकुट शैली पनि भनिन्छ। नेपालमा पाटनको कृष्ण मन्दिर, एक्स्ट्रा कुरा नलेखिदिनुहोस् न है म्यासेजमा, मैले कसैले केही सोध्न गएन हेर्दाखेरि टाइम वेस्ट हुन्छ कि। नेपालमा पाटनको कृष्ण मन्दिर, शङ्खमूलको जगतनारायणको मन्दिर, महाबौद्ध मन्दिर, रानी पोखरीको बिचमा रहेको बालगोपालको मन्दिर र सुर्खेतको काँक्रे विहार। यो काँक्रे विहार चाहिँ कुन शैलीमा बनेको छ भने पछिल्लो समय सोधेको क्वेसन हो र पछिल्लो समय चर्चामा आएको विहार पनि हो काँक्रे विहार। यो सुर्खेतमा पर्छ। काँक्रे विहार आदि शिखर शैलीमा निर्माण भएका हुन्। बुझ्नुभयो नि? छानोविहीन पहाडको चुच्चो जस्तो माथितर्फ साँगुरो र चुच्चो पर्दै गएको वास्तुकलालाई शिखर शैली भनिन्छ। यसमा धेरै सङ्ख्यामा गजुर राखिएको हुन्छ। यस शैलीलाई मुकुट शैली पनि भनिन्छ। नेपालमा पाटनको कृष्ण मन्दिर, शङ्खमूलको जगतनारायणको मन्दिर, महाबौद्ध मन्दिर, रानी पोखरीको बिचमा रहेको बालगोपालको मन्दिर र सुर्खेतको काँक्रे विहार आदि शिखर शैलीमा निर्माण भएका के हुन्? शिखर शैलीमा निर्माण भएका मन्दिरहरू हुन्। क्लियर? सब क्लियर हुनुहुन्छ नि यहाँसम्म? ल, अब यहाँ वास्तुकला तीन प्रकारको हुन्छ भन्ने थियो। अनि यहाँ चाहिँ अब शिखर शैली अर्को एउटा हुन्छ हाम्रो चाहिँ त्यो मिश्रित भन्ने हुन्छ। यो मिश्रितलाई नि तीन भागमा बाँडेको हुन्छ। त्यो स्तूपा, ग्रिस शैली, यिनी मुगल शैली, राजपूत शैली हुन्छ। तिन चाहिँ म तल क्वेसनमा समावेश गरेको छु। यहाँसम्म सबै क्लियर हुनुहुन्छ? ल, यहाँसम्म क्लियर हुनुहुन्छ भने म अर्कोमा जान्छु है त। यो कसले केरिहाल्नु भएको छ स्क्रिनमा, यस्तो नगरिदिनुहोस्, मलाई नहेप्नुहोस्। ल, कला सम्बन्धी प्रश्न उत्तर। नेपालको पहिलो स्तूपा अशोक स्तूपा। अशोक स्तूपा कहाँ छ? नेपालको पहिलो स्तूपा कुन हो? अशोक स्तूपा। क्वेसन सोधिरहेको छ। यो कहाँ छ? कसैलाई थाहा छ यो कहाँ छ? यो भएको ठाउँमा धेरैजना आइसक्नु भएको छ होला, यत्रो उमेर हुन्जेलसम्म आउनुहुन्छ। यी यो कमल साउद त उटपट्याङ रहेछ कि। चितलाङ, लुम्बिनी, भक्तपुर, यो लुम्बिनीमा छ। त्यो पैसाको बिचमा पनि अशोक स्तूपा राखिएको छ, अशोक स्तम्भ पनि भन्छ के।
तपाईँहरू अशोक स्तम्भ भनेको भए चाहिँ बुझ्नुहुन्थ्यो होला, अशोक स्तूपा भन्दा बुझ्नु भएन, अशोक स्तम्भ पनि भन्छ। बुझ्नुभयो नि? नेपालको पहिलो स्तूपा अशोक स्तूपा हो। सिंहदरबार र नारायणहिटी ग्रिस शैलीमा निर्माण गरिएको। ग्रिस शैली भनेको चाहिँ ठुला ठुला खम्बाहरू बनाई अग्ला र आकर्षक भवनहरू बनाउने चाहिँ हो। यसलाई यो ग्रिस शैलीलाई चाहिँ पश्चिमेली शैली पनि भनिन्छ है। तपाईँहरूले म यहाँ क्वेसन नलेखिदिनु, थप गरिदिन्छु। पश्चिमेली शैली भनेर कुन शैलीलाई चिनिन्छ भन्यो भने ग्रिस शैलीलाई है। बुझ्नुभयो? सिंहदरबार नारायणहिटी कुन शैलीमा बनाइएको छ भन्यो भने ग्रिस शैलीमा निर्माण गरिएको छ। यो शैली जङ्गबहादुरले ल्याएका हुन्। ग्रिस शैली चाहिँ कसले ल्याएका हुन्? जङ्गबहादुरले ल्याएका हुन्। जानकी मन्दिर राजपूत शैलीमा निर्माण गरिएको छ। राजपूत भनेको प्यागोडा र मुगल शैलीमा तलै तला भएको र प्यागोडा शैली को रूपमा बनाइएकोलाई चाहिँ राजपूत भनिन्छ कि। भनेको प्यागोडाको पनि विशेषता भएको मुगल भनेको बुझ्नु भएन भने तलै तला भएको भित्र खुड्किला बनाइएको के। जस्तै त जानकी मन्दिर, जनकपुरमा रहेको जानकी मन्दिर जानुभएको छ? ल मायादेवी ए जानकी मन्दिर जानुभयो भने त्यहाँ देखिन्छ, त्यसको चाहिँ डिजाइन नै अर्कै छ कि, न प्यागोडा शैली छ, न शिखर शैली छ, न के हो के हो कला बनाएको छ। त्यसलाई चाहिँ राजपूत शैलीमा निर्माण गरिएको छ। पोखराको बिन्दवासिनी मन्दिर गुम्बज शैलीमा निर्माण गरिएको छ। गुम्बज शैलीमा निर्माण गरिएको छ बिन्दवासिनी। पोखराको बिन्दवासिनी मन्दिर नै जानुभएको छैन? मिक्समा बनाइएको छ जानकी मन्दिर चाहिँ विभिन्न कलाहरूको चाहिँ, त्यही भएर त्यसलाई राजपूतमा बनाइएको छ। बिन्दवासिनी मन्दिरको त्यो डिजाइन हेर्नु, त्यो बिन्दवासिनी गएको हेर्नुहोस्, त्यसको डिजाइन अचम्म लाग्दो छ कि गएर त्यसको तलपट्टि बसेर फोटा खिच्ने तरिकाले जानुभयो भने चाहिँ केही पनि देख्नुहुन्न। त्यसलाई चाहिँ खोज र ओहो यो कस्तो तरिकाले बनाएको छ, यो अचम्म छ है भन्ने तरिकाले त्यो मन्दिरलाई घुमेर फेरो मारेर हेर्नु भने चाहिँ अचम्म छ। हो, त्यो अब विभिन्न ठाउँहरू घुम्दाखेरि त्यसहरूको अवलोकन र त्यसलाई ध्यान दिने कुराहरू इम्पोर्टेन्टका साथ राख्नुहोस् है। नेपालको सबैभन्दा ठुलो मूर्ति मानदेवकालीन वामन त्रिविक्रमको हो। नेपालको सबैभन्दा पुरानो मूर्ति, नेपालको सबैभन्दा ठुलो मूर्ति कुन हो? नेपालको सबैभन्दा ठुलो मूर्ति, नेपालको सबैभन्दा मूर्ति विश्वरूपाको मूर्ति हो। विश्वरूपाको मूर्ति हो। ओके, ल ल ल, होसियार बुझ्नु पर्यो। बुझ्नुभयो? नेपालको सबैभन्दा पुरानो मूर्ति मानदेवकालीन वामन विक्रमको मूर्ति हो। ल, यहाँसम्म क्लियर छ नि? कला सबैले स्क्रिनसट लिनुभयो कला सम्बन्धी। अब कला चाहिँ हामीले सकाइयो आज। यहाँसम्म सबैले स्क्रिनसट लिनुभएको छ नि नेपालको पहिलो ऊ भन्दै। म चाहिँ तपाईँहरूलाई एउटा क्वेसन देखाइदिन्छु, कति हल गर्न सक्नुहुन्छ। ल, अब कलाको यति नै हो। अब भोलि चाहिँ हामी साहित्य सम्बन्धी पढ्छौँ र भोलि चाहिँ हामीले नेपालको संस्कृति, मैले छुटेका संस्कृति र सामाजिकका क्वेसन र भोलि साहित्य पढाएर चाहिँ हाम्रो क्लास सक्छु। आजलाई चाहिँ म तपाईँहरूलाई यो प्रश्न देखाउँछु। त्योभन्दा पहिला ल यो स्क्रिनसट लेख्नु त को को लेख्ने हो? अब हिजो अस्तिको नगर्नुहोस् है, क्लास मिस गर्नेलाई चाहिँ त्यो। ल ल ल, यसको लिनुभयो? ल यसको लेख्नुहोस्, यसको लेख्नुहोस्, यसको लेख्नुहोस्, यसको लेख्नुहोस्। ल यति हो।